यस बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 चियाबारी स्थित सञ्चालित श्री सिंहदेवी आधारभूत विद्यालय। हाम्रो यस विद्यालय 2053 सालमा स्थापना भएको हो। अब यस हाम्रो विद्यालय अब स्वीकृत प्राप्त पनि भन्न मिल्दैन, लगभग प्रस्तावित विद्यालय हो। हामीसँग स्थायी दरबन्दी पनि छैन। हजुरलाई त्यो पनि जानकारी गराउन चाहेँ। दुईटा राहत शिक्षक, एकजना कर्मचारी हुनुहुन्छ, विद्यालय कर्मचारी, एकजना सखा हुनुहुन्छ। र आजभन्दा विगतमा दुईजना हामीले निजीमा राखेका थियौँ। त्यो निजीमा दुईजना शिक्षिका हुनुहुन्थ्यो। एकजना धरान रेणुका राई मिस चाहिँ आफ्नो विविध घरेसी कामले गर्दा, विविध कारणले गर्दाखेरि छोड्नुभयो। उहाँलाई थोरै पारिश्रमिक दिएर हामी राखेका थियौँ। र एकजना मनिता गुरुङ मिस भन्ने चाहिँ हुनुहुन्छ। हामीले यो बराह क्षेत्रको एकदम दुर्गम विकट उत्तरी भेटको वार्ड नम्बर 1 हो यो। विकासको क्रममा कसैको आँखा नपरेको ठाउँ भनौँ न, दुर्गम क्षेत्र। र उहाँलाई हामी सर्वप्रथम 2060-61को रातमा हो, मै बुढो मान्छे भनौँ न। अनि त्यसपछि 65-63मा यही बराह क्षेत्र एक धापा, मेरो चाहिँ घर चियाबारी यही माथि हो, धापाका हाम्रो मानिसको नाममा राहत प्राप्त भयो। सोही बमोजिम विद्यालय कर्मचारी चाहिँ आफ्नै भाइ मुनि सर हुनुहुन्थ्यो, उहाँ स्थायी नाम निकालेर गइसक्नुभयो। अनि त्यसपछि उहाँ विनोद सरलाई ल्याउन सफल भयो। त्यसपछि सखा हामीसँग थिएन, धेरै समय पछाडि हामीले बाल विकासको लागि सखा दरबन्दी प्राप्त गऱ्यौँ। र हामी हुन त भन्दा पनि भयो नभन्दा पनि भयो, हामी दसैँ खर्च कसैले खाँदैनौँ, चारैजनाले निजीलाई त दिने कुरै आएन, दसैँ खर्चमा कट्टा गरेर राख्छौँ। यहाँ हाम्रो उहाँले मासिक 5000 काट्नुहुन्छ, म 2500 काट्छु। म चाहिँ अब पेट्रोल अब बाइकमा कुद्नुपर्ने हुन्छ, आफ्नो काममा पनि कुद्छु, विद्यालय काममा पनि कुद्छु, त्यसैले गर्दा म 2500 काट्छु, तपाईँको 5000 भन्ने हाम्रो सहमति अनुसार हामीले विगतका निजीका मिसहरूलाई हामीले 7-7 हजार दिएका थियौँ। र उहाँले रेणुका मिसले छोड्नुभयो र हाम्रो ममता मिसलाई उहाँ रेणुका मिसको पाउने पारिश्रमिक चाहिँ 14,000 दिएर चलाइरहेका छौँ। हुन त विद्यार्थी भनेको थोरै, शिक्षक मात्रै धेरै भइसकेका थियो, त्यो पनि उहाँको आफ्नो बाध्यताले गर्दा जानुभयो, ठिकै पनि भयो, राम्रो जे हुन्छ राम्रैको लागि हुन्छ। बच्चाहरू पनि सकिसकेको अवस्था। र यहाँ धरान 11 निवासी हाम्रो गोमा गुरुङ ज्यू हुनुहुन्छ, उहाँ पनि हाम्रै विद्यार्थी हो। र एकजना बहिनी हुनुहुन्छ पुष्पा राई, काठमाडौँ निवासी। अनि उहाँहरूले चाहिँ हाम्रो विद्यालयलाई छनौट गरी यस्तो कठ्याङ्ग्रिलो कठ्याङ्ग्रिने पुस मासको जाडोमा, मङ्सिर पुसको जाडोमा न्यानो कपडा हामी कतिजना नानीहरू छन् वितरण गर्छौँ भन्ने म्यासेज हामीले पायौँ उहाँ गोमा गुरुङबाट नै। त्यसपछि उहाँहरू आज आइराख्नु भएको छ। र हजुरहरूलाई रामगाली सुनाउनु भन्दा पनि एउटा सानो औपचारिकता कार्यक्रम त पुरा गर्नै पर्ला। र आज यो न्यानो कपडा वितरण गर्ने कार्यक्रममा सभाध्यक्ष ग्रहण गर्नका लागि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, धरानका अध्यक्ष गोपाल देवानज्यूलाई सभाध्यक्ष ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछौँ। ल धन्यवाद, ताली स्वागत गर्नुहोला सबै नानी बाबुहरूले। र अतिथि, प्रमुख अतिथि आसन ग्रहण गर्ने क्रममा हामी यहाँ हाम्रो दाता ज्यूहरूलाई राखेका छौँ। आफ्नो यथास्थानबाट दुईजना दोयतीले नै प्रमुख अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछौँ, गोमा गुरुङ र पुष्पा राई। ल धन्यवाद। हजुरहरूको सहयोगी हात फैलाइराख्नुहोला, हामी पनि थापिराख्नेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको सोच विचार पुग्यो, धर्म गर्नुभएको छ। र यसपछि बिचमा हामी के गरौँ भन्दाखेरि हाम्रो अनौपचारिक कार्यक्रम गरौँ है त है। हस्, धन्यवाद। अनौपचारिक कार्यक्रम गर्दाखेरि हाम्रो गोमा गुरुङज्यू र पुष्पा राईज्यूले चाहिँ यो सामान वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अध्यक्षज्यूको हात मार्फत गर्ने कि के गर्ने? ल अध्यक्षज्यू आउनु हुन्छ, उहाँले गर्नु, तपाईँले गर्नु। ल ल एकचोटि फेरि तालीले उहाँलाई स्वागत गर्छु ल धन्यवाद ज्ञापन गर्छु। यसो गरौँ न ल, तिमीहरू बाल्केन्द्रको एक ठाउँमा बस्नु, बाल्केन्द्रको एक ठाउँमा, अनि एक एक ठाउँमा, दुईको एक ठाउँमा, तिनको एक ठाउँमा, चारको एक ठाउँमा, पाँचको एक ठाउँमा। ल ल बाल्केन्द्र यता आउनु सबले, बाल्केन्द्र बाल्केन्द्र बाल्केन्द्र।
हेलो गोमा र पुष्पालाई एकछिन बस्नु भएको कार्यक्रम अलिकति कुर्नु भएछ, एकछिन बस्नु ल। ल हाम्रो कार्यक्रम चाहिँ अलिकति उल्टो पुल्टो भएछ, त्यसमा सबैलाई लिन चाहन्छौँ, एकछिन प्रतीक्षा गर्दै गर्नु होला है त। ल अब चाहिँ उहाँलाई यसो अफिस यात्रा गरिदिनु एकछिन। ल अनि पालो सबैले गर्नु ल टिका। ल ताली बजाउनु है नानी बाबु, आमा बुवा दाजुभाइ दिदी बहिनी हो। ल ल ताली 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 ताली, एक ताली ल, एक बच्चाको बजाउँदै गर्ने ल, हात पनि तातो हुन्छ जाडोमा होइन, ल बच्चाको बजाउँदै गर्ने ल। ल ल ताली बजाउनु, ताली ताली ल ताली ताली रेडी ताली। ल ल ल अहिले अलिकति पानी पिलाउनु ल, अफिस ल्याइदिनु उहाँलाई।
ताली बजाऊ, ताली बजाऊ, ताली ताली ताली।
ल ताली ताली छिटो ताली, अनि सबै आइराख्नुहुन्छ, दिइराख्नुहुन्छ, ल्याइराख्नुहुन्छ, हामी थापिराख्नुपर्छ। ताली बजाउ ताली। ल ल ताली ताली खै ताली छिटो छिटो छिटो। ल ताली बजाउ ताली बाबु, ताली बजाउ ताली। ल thank you भन ल। ल thank you भन ल, thank you ल। ताली बजाउ ताली ताली बजाउ। ल कक्षाको पालो, अब कक्षाको पालो। उठ्नु है, उठ्नु उठ्नु, सुबिन उठ्नु, जिवा गर्नु, जिवा जिवा गर्नु है, जिवा, जिवा, स्याबास, जिवा गर्नु है। ल ल पुच्छरमा जिवा गर्नु, जिवा उठेर जिवा गर्ने। ल लिपि, ल धन्यवाद भन्नु, thank you भन्नु है।
यो कक्षा यो दुईको है
ल धन्यवाद भन्नु है। तिन एन्जल, ल ल सेवा गर्नु है, सेवा सेवा। ल अर्पण साथी जिवा सेवा गर्ने है, सेवा ल जिवा। ल उठेर सेवा गर्ने, उठेर थापेर त्यो कपडा ल्याएर कपडा थाप्ने अनि सेवा गर्ने नानालाई। हेली रियाङमा सेवा गर्ने है, सेवा। ल ल लक्ष्मी, ल ल स्वेटर सबै लाउनु है। त्यो लगाइदिनु त, लगाइदिनु त, नआएर आफ्नो ठाउँ बस्नु है त।
ल
सबैले
ए नानी बाबु हो, रातो भयो कि भएको छैन? ल अझ तपाईँको मिठो मिठो खानेकुरा त तातो हुन्थ्यो होइन? ल अब नानी बाबुले कपी र पेन्सिल पनि पाउनु आँट्नु भएको छ, हाँसिरहने है तपाईँ। ल ल हाँसेर प्रतीक्षा गर्ने। ताली बजाऊ नानी बाबु, ताली बजाऊ। आमामामामामामा, एक भारी नै दिनुहुने रहेछ, मलाई त ईर्ष्या लागिसक्यो। ल ल ल आमामामामामा, टोक्नु सक्नुहुन्छ के? ल ल ल ल नमानेन कपडा। उहाँले पेन्टिङ रङ्गिन पनि ल्याइदिनु भएको छ, कलर मेसिन, पेन्सिल, कपी। ल ल ताली बजाऊ, ताली बजाऊ नानी बाबु, ताली बजाऊ। ल सेवा गर्ने है, सेवा दिवा। शाबास। ओए तल बिला उता काट्यो। ल सेवा गर्ने है, सेवा गर सेवा। कुकुर नजाने ठाउँमा बाबुको ठाउँमै राख। ल ल ल सेवा गर्थ्यौ। बिगर सधैँ सुनाउने। ल ल ल सेवा, ल सेवा गर।
आँखाले देखेको छैन।
ल लक्ष्मीको अन्तिम पालो रहेछ। ल नानी बाबुलाई खुसी लाग्यो? पक्का हो? ए ल उहाँलाई धेरै धेरै धन्यवाद दिनु है। ल रिबन पनि पाउनु हुने रहेछ छात्राहरूले। ल लक्ष्मी, लोनाम लोनाम।
रिहाङमा सधैँ स्कुल आउँदा लाउनु है त रिबन। ल निरजले पनि पाउनु आँटेको छ क्या। ल निधि कुलुङ, यता त केटा मात्र रहेछ नि।
ए भारी भारी नै पायो नि, भारी पायो के भयो? त्यसले पनि लागेको।
ल के के नै पाउनु भएछ, बाँड्नु भयो हामी अब एकछिनपछि। ल सेवा गर्नु है, सेवा गर्नु उहाँहरूलाई सेवा। आज बिहान के भएको छ? बिहान आज के भएको छ है? छिटो लाउनु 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 लाउनु, मान्छ त मान्दैन। ल बिस्कुट आउने बेलामा रुनु थाल्यो। अब बिहान त्यो बिस्कुट पकाउने, बिस्कुट सोद्धा पनि सोध्दैन, मान्दैन त्यसले। मान्दैन त्यसले। नसक्नुको भनेर छ यो त। उठाउनु त झोलै जाने रहेछ, हराउँछ है हराउँछ सामान।
म माथिबाट हेर्नु जाउँ न जाउँ।
उहाँले बाँड्दैन हुन्छ फेरि। भुइँमा झरेपछि त हाम्रो पो हुन्छ है फेरि।
कुन हालत थाहा बस्छ? ए भारी रहेछ नि त
उनीहरूलाई थाहा पाउँछ बिचराहरूले। केटाकेटीको चाहिँ मन जस्तै भयो,
यस केटाकेटीको चाहिँ उहाँले मन आज
मनोभाव बुझेरै ल्याउनु भएको छ टन्नै। ल ल ल ल एउटा समाति राख्नु न। सो सम्मान पत्र वितरण गरिदिनु हुनका लागि यस श्री सिंहदेवी आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल देवान राईज्यूलाई विनम्र अनुरोध गर्दछु। हजुर ल ल ल अध्यक्षज्यूले सम्मान पत्र वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। र गोमा गुरुङज्यू पनि बस्दिनु होला एकछिन। ल नाम हेर दिनु ल। ल बाबु बाबु छाता बाबु आउने, छाता बाबु ताली ल, ताली बजाउ, ताली बाबु।
ताली ताली खै ताली।
मैले छिरिहालेछु। ल ताली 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 ल ताली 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 ल तालीले स्वागत गर्नु उहाँहरूलाई। ल छिटो बजाएको बजाएको है एकबार उहाँहरूलाई। ल यता फर्काइदिनु ल तपाईँको सम्मान पत्र एकचोटि। ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई, हामीलाई सम्झेर मन मुटुदेखि सम्झेर आइदिनु भयो। नानी बाबुहरूलाई भारी भारी सामान प्रदान गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्रमुख अतिथि गोमा कुलुङज्यूलाई दुई शब्द मन्तव्य राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। ताली बजाउ नानी बाबु, ताली ल।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक एवं मुख्य अतिथि श्री सिंहदेवी आधारभूत विद्यालयका श्री भुवन विष्टजीलाई र आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका हाम्रा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाजीहरू र साना नानीहरूमा मेरो तर्फबाट, हामी दुवैजनाको तर्फबाट न्यानो अभिवादन, नमस्कार भन्न चाहन्छु। हामीले यो कुनै धर्म गर्नका लागि भन्दा पनि हामीले हाम्रो मनदेखि यो सानो उपहार नानीहरूलाई दिन कोसिस गरेका थियौँ। यसको लागि यहाँले सहर्ष स्वीकार गरिदिनु भयो, यसको लागि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। मलाई चाहिँ पहिलादेखि नै यो स्कुल क्षेत्रमा आफूलाई लगाव भएको कारणले होला स्कुलमा भएका नानीहरूलाई केही सहयोग गर्ने एकदमै ठुलो इच्छा थियो। पोहोर साल पनि मैले यो कार्यको लागि नसोचेको होइन, मैले सरसँग सङ्ख्या पनि, विद्यार्थीको सङ्ख्या पनि सोधेको थिएँ, सायद उहाँलाई याद छ कि छैन। तर पोहोर साल चाहिँ मैले गर्न सकिनँ किनकि त्यो बेला अलिकति बजेट पनि अभाव भयो र त्यो बेला म एक्लै पनि थिएँ।
मैले बिर्सेँ होला।
अनि यो चाहिँ पछि कुरा गर्दै जाँदा पुष्पा राई चाहिँ उहाँ मेरो स्कुलको सहकर्मी हुनुहुन्छ र मेरो साथी पनि हुनुहुन्छ। उहाँसँग हिँड्दै कुरा गर्दै गर्दाखेरि हाम्रो कुरा भयो। त्यसपछि उहाँले पनि इच्छा जाहेर गर्नुभयो, हामी दुवैजना मिलेर गरौँ न त भन्ने कुरा गर्नुभयो उहाँले पनि। र हामी दुईजना मिलेर गर्ने कुरा भइसके पछाडि जब मैले सरसँग कुरा गरेँ अनि सङ्ख्याहरू सोधेँ, अनि त्यसपछि हुन्छ उहाँले भनेर सहर्ष स्वीकार गर्नुभयो। हाम्रो त्यस्तो ठुलो एमाउन्ट पनि होइन अनि कुनै संस्थाले गरेको पनि होइन, हाम्रो व्यक्तिगत तर्फबाट थोरै थोरै जोडेर जम्मा गरेर यो सानो नानीहरूलाई यो न्यानो उपहार दिन खोजेका थियौँ। तर पनि हामी सँगसँगै अन्य व्यक्तिहरू पनि हामीसँग जोडिनु भयो, जस्तै शोभा श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि हामीसँगै श्री पब्लिक हाई स्कुलमा कार्यरत हुनुहुन्छ। उहाँले पनि सहयोग गर्ने मनसाय गर्नुभयो र उहाँले पनि केही रकम उपलब्ध गराउनु भयो। अर्को एकजना शिक्षिका पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ शोभा खनाल। उहाँले चाहिँ मेरो नाम नलिदिनु होला भनेर भन्नुभएको थियो। उहाँलाई चाहिँ मलाई मेरो नाम लिएर सहयोग गर्नु मन पर्दैन भन्नुभएको थियो, तर पनि म उहाँप्रति कृतज्ञता भएर उहाँको नाम लिँदैछु अहिले चाहिँ। र यसबारे तपाईँहरूले यहाँनिर अभिभावकज्यूहरू पनि आउनुभएको छ। यसै गरी अनि मैले स्टेसनरीको लागि भन्ने बिर्सेछु। स्टेसनरी चाहिँ धरानी घरको अचारको प्रोप्राइटर हुनुहुन्छ विमला नाथानी, अनि मेरो साइलो आमा दिदी हुनुहुन्छ। हामी यसरी जानेछौँ भनेपछि उहाँले पनि म पनि गर्छु नि भनेर उहाँले पनि इच्छा जाहेर गर्नुभयो र हामीले स्टेसनरीको सामानहरू थपेर ल्याएको छौँ। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि यो हामीले चाहिँ तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यहाँ अभिभावकज्यूहरू पनि उपस्थित हुनुभएको छ। हामीले यो नानीहरूलाई डोनेसन गरेको नसम्झिदिनु होला कृपया। हामीले चाहिँ यो नानीहरूलाई यो जाडोमा न्यानो होस् भनेर उपहार मात्रै दिएको हौँ, हामीले अनुदान दिन खोजेको होइन। हामीसँग धेरै भएर तपाईँलाई दिएको पनि होइन र तपाईँहरूसँग छँदै नभएर हामीले दिएको पनि होइन। त्यसरी नसोचिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। नानीहरू ज्ञानी भएर पढ्नुहोला है, सबैजना ज्ञानी भएर पढ्नुहोला।
हस् भन्नु, हस् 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 भन्नु।
बाबा मम्मीले भनेको मान्नुपर्छ अनि शिक्षक शिक्षिकाजीहरूले भनेको मान्नुपर्छ अनि धेरै पढ्नु हस्। ज्ञानी हुनुभयो भने यस्तै यस्तै उपहारहरू तपाईँहरूलाई फेरि पनि आउँदै जानेछ। अब अहिले भिडियो पनि गर्दै हुनुहुन्छ सरले, उहाँले सायद पक्कै यो भिडियो पोस्ट गर्नुहुन्छ होला। यदि भिडियो हेरिराख्नु भएको जो पनि हुनुहुन्छ उहाँहरू मनकारी हुनुहुन्छ भने तपाईँहरूले के अनुभूति गर्न सक्नुहुन्छ नानीहरूलाई देखिसकेपछि भने नानीहरूको अब जुत्ताको चाहिँ अभाव छ। यदि कोही हुनुहुन्छ त्यस्तो मनकारी हुनुहुन्छ भने उहाँहरूले जुत्ता नानीहरूलाई दिन सक्नुहुन्छ। उहाँले जुत्ता पाउनुभयो भने यो जाडोमा न्यानो भएर स्कुल आउन पाउनुहुन्छ भन्न चाहन्छु। र फेरि पनि हाम्रो यो सानो उपहारलाई यहाँले सहर्ष स्वीकार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
धन्यवाद गोमा कुलुङज्यूलाई। उहाँ हाम्रो गोमा कुलुङज्यूको माइत चाहिँ यतै हो, घर चाहिँ धरान हो। उहाँले धेरै ठुलो मनले सोचेर, मनदेखि नै सोचेर उहाँले स्वेटर, जाडोमा न्यानो कपडा, स्वेटर, टोपी, रिबन, स्टेसनरी सामानहरू, डट पेन, कपी, पेन्सिल उपलब्ध गराउनु भएको छ। उहाँहरूले लगभग 4-5 जना उहाँहरू दाताहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ विद्यालयको तर्फबाट, अभिभावकको तर्फबाट। र आउने दिनहरूमा पनि यसरी नै सहयोग गरिरहनुहुन्छ होला भन्ने पूर्ण आशा तथा विश्वास गर्दै आजको अनौपचारिक कार्यक्रमलाई, औपचारिक तथा अनौपचारिक कार्यक्रमलाई सभा विसर्जन गरिदिनु हुनका लागि यस सभाका अध्यक्ष गोपाल देवान्द्रज्यूलाई विनम्र अनुरोध गर्दछौँ।
धन्यवाद। सभासदज्यू अनि यस स्कुलका
मिला सर, त्यो के भयो हेर्नु है मिला सर।
अभिभावकहरू र प्रमुख अतिथिज्यूहरू, मेरो र साना साना भाइ बहिनीहरू, मेरो न्यानो अभिवादन। आज सिंहचुली आधारभूत विद्यालयमा यहाँ धरानदेखि आउनुभएका बहिनीहरूले सहयोग गरिदिनु भएको छ।
चार्ज सक्यो होला ल।
यो ठुलो सहयोग नै मान्नुपर्छ हामीले र उहाँहरूलाई धेरै धेरै सरकारका स्कुल अध्यक्ष र अभिभावकहरूले उहाँहरूलाई धेरै धेरै भोलि भोलि धन्यवाद सिवायबाट हामी के दिन सक्छौँ र यति भन्दै यस कार्यक्रमलाई पनि यहीँ विसर्जन गर्न चाहन्छु।